हामी खरायो वर्षका मानिसहरूको लागि यो 2022 को बाघ वर्ष कस्तो रहनेछ भन्ने विषयमा चर्चा गरौँ। बाघ वर्ष भएको हुनाले खरायो वर्षको मान्छेलाई यो वर्ष त्यति राम्रो चाहिँ देखिँदैन। अत्यन्तै होसियारी गर्नुपर्ने समय देखिन्छ। द्वन्द्व र विवादमा पर्न सकिन्छ। कानुनी वा कागजी झन्झटमा पर्ने सम्भावना अत्यधिक देखिन्छ। खरायो वर्षका मानिसहरूले यो वर्ष मुद्दा मामिला गर्नु भएन। मुद्दा मामिलाबाट एकदमै होसियार रहनु पर्यो। विवाद र द्वन्द्वबाट चाहिँ टाढै रहनु पर्यो। यदि तपाईँ मुद्दा मामिला, वाद विवाद, झैझगडामा जानुहुन्छ भने तपाईँ कमजोर साबित हुनेछ र तपाईँलाई असर पर्नेछ। विपक्षीले तपाईँलाई दमन गर्न सक्ने सम्भावना अत्यधिक छ। होसियार रहनुपर्ने वर्ष रहेको छ। धन्यवाद।